विराटनगर महानगरपालिका वडा नम्बर 11मा रहेको नहर छेउमा नाला निर्माण कार्य मापदण्ड विपरीत भइरहेको स्थानीयले गुनासो गरेका छन्। तर महानगरपालिकाले यसको प्राविधिक पक्ष कमजोर नरहेको दावी गर्दै प्लम कंक्रिट प्रविधिको प्रयोग गरिएको जानकारी दिएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
प्राविधिक मापदण्ड पूरा नगरी निर्माण कार्य भइरहेको स्थानीयले गुनासो गरेका छन्। नालाको रिटेनिङ वालमा ठूला ढुङ्गाको प्रयोग भएको गुनासो गरिए पनि यसको मापदण्ड पूरा गरिएको महानगरपालिका सहरी पूर्वाधार विकास महाशाखाले जनाएको छ। तर निर्माणको जिम्मा लिएका मिस्त्री अरविन्द रायले 1 आरी सिमेन्ट, 4 आरी बालुवा र 2 आरी गिटी मिसाउनु पर्ने मापदण्ड भए पनि स्थानीयले त्यसमा असन्तुष्टि जनाएपछि मसला फेरिएको बताए। उनका अनुसार स्थानीयले गिटी बढी हालेको भन्दै विरोध जनाएपछि सिमेन्ट, बालुवा र गिटीको अनुपात क्रमशः 1-8-1 बनाउनु परेको हो। गिटीको मात्रा घटाएर बालुवाको मात्रा बढाउँदा निर्माण कमसल हुने बताउँदा समेत स्थानीयले नमानेको उनले बताए। उक्त रिटेनिङ वाल निर्माण गर्दा मापदण्ड अनुसार 6 आरी गिटी, 2 आरी बालुवा र 1 आरी सिमेन्टको प्रयोग गरिएको विराटनगर 11 का प्राविधिक विकेश बजगाईले जानकारी दिए। प्राविधिक मापदण्ड अनुसार प्लम कंक्रिटमा एक ढुङ्गादेखि अर्को ढुङ्गाको बीचमा कम्तीमा 15 सेमी दूरी कायम राखी ढुङ्गाहरू बीचको खाली ठाउँ कंक्रिटले भर्नुपर्ने हुन्छ। निर्माणाधीन योजनामा रिटेनिङ वालमा 15 सेमी दूरी कायम राखी ढुङ्गाहरू बीचको खाली ठाउँमा कंक्रिट नहालेको आरोप छ। प्राविधिक मापदण्ड अनुसार प्लम कंक्रिट निर्माणमा 150 देखि 300 सेमी आकारका साफ, कडा र बलियो ढुङ्गाहरू प्रयोग गर्नुपर्छ। ढुङ्गाको साइज ठूलो भएको खण्डमा त्यसलाई सानो बनाई र कमसल भाग हटाई मात्र प्रयोग गर्नुपर्ने हो। साथै कंक्रिट मिश्रणको एक तह लगभग 15 देखि 20 सेमी राखेर मात्र प्लम ठूला ढुङ्गाहरू राख्नुपर्छ। निर्माण प्रक्रियामा कंक्रिट र ढुङ्गामा भाइब्रेटर प्रयोग गरी ढुङ्गाहरू बीचको खाली स्थान कंक्रिटले भर्नुपर्नेमा त्यसो नगरेको आरोप छ। प्लम कंक्रिट गर्दा कुल आयातको लगभग 30 देखि 40% सम्म मात्र प्लम ढुङ्गा प्रयोग गर्न सकिन्छ, अर्थात् 40% ढुङ्गा र 60% कंक्रिट प्रयोग भएको हुनुपर्छ। यो साइडमा महानगरपालिकाबाट जानुपर्ने इन्जिनियर अङ्कित भट्टराईले यस विषयमा केही कुरा समेत बताउन मानेनन्। उनले आफू विराटनगर बाहिर रहेको बताउँदै निर्माणको विषयमा बोल्न चाहेनन्।